हेलो फ्रेन्ड्स, आज 3 करोड नेपालीहरूको लागि धेरै खुसीको कुरा छ। यस नेपालमा ट्रेन आइसकेको छ। आजभन्दा 7 महिना अगाडि आउने ट्रेन कोरोनाको कारणले रोकिएको थियो, तर अब रोकिन पर्दैन। आउनुहोस् यसको बारेमा डिटेलमा बुझौँ।
नेपाली रेल एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल शुक्रबार अपराह्नसम्म जनकपुर आइपुग्ने भएको छ। नेपाल रेलवे विभागका अधिकारीहरूको दावी अनुसार बिहारको हाजीपुर स्टेसनमा महिना दिनदेखि पार्किङमा राखिएको दुई ट्रेन सेट जनकपुरका लागि हिँडिसकेको छ। शुक्रबार अपराह्न जनकपुर आइपुग्ने नेपाल रेलको तस्बिरहरू रेल विभागका महानिर्देशक बलराम मिश्रले सार्वजनिक गरेका छन्। एक इन्जिन र चारवटा बोगी रहेको रेलको दुईवटा सेट शुक्रबार जनकपुरमा हस्तान्तरण गरिँदैछ। बिहिबार राति भारतको हाजीपुरबाट जयनगर आइपुगेको रेलको दुवै सेट जनकपुर आएपछि भव्य स्वागत गर्ने तयारी रहेको छ। 7 महिनादेखि भारतको बिहारस्थित हाजीपुरमा अड्किएको नेपाली ब्रोडगेज रेल बिहिबार जयनगर स्थित रेलवे स्टेसनमा आइपुगेको समाचार आएको छ। जयनगर आइपुगेको रेललाई शुक्रबार बिहानै सफा गरेर चिटिक्क पारिएको छ। परीक्षणका लागि शुक्रबार मध्याह्न नेपाली रेल जनकपुर आइपुग्ने भएको छ। नेपालले भारतको कोंकण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाखमा दुईवटा ब्रोडगेज रेल खरिद गरेको थियो। कोरोना भाइरसको महामारीका कारण दुवै रेल गत फागुनदेखि भारतको बिहारस्थित हाजीपुरमा राखिएको थियो। अहिले दुवै देशमा यातायात सञ्चालन भएपछि परीक्षणका लागि रेल नेपाल ल्याउन लागि हो। बिहिबार जयनगर पुगेको रेल शुक्रबार जनकपुर पुग्ने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले जानकारी दिएका छन्।
आज 3 करोड नेपालीहरूको लागि धेरै खुसीको कुरा हो, किनकि नेपालदेखि इन्डिया जान धेरै सजिलो हुने भएको छ र बिजनेस गर्न पनि धेरै सजिलो हुनेछ। इन्डिया भएको नेपालीहरू नेपाल आउनको लागि धेरै समय कुर्न पर्ने थियो र फ्लाइटमा आउनु पर्थ्यो र बसमा आउनको लागि धेरै समय कुर्नु पर्थ्यो, भिड कोचाकोच हुन पर्थ्यो। तर आजदेखि हामी ट्रेनमा आउनेछौँ र इन्डिया जान पनि हामी ट्रेनमा जानेछौँ। आज धेरै खुसीको कुरा हो।
लामो समयदेखि बन्द रहेको नेपालको एकमात्र रेल सेवाको पुनः सञ्चालनका लागि दुई सेट रेल तथा 4 सेट इन्जिन ल्याइँदैछ। यसरी ल्याइने रेलको बोगीहरू विशेष रूपमा डिजाइन गरिएको छ। धेरै पछि रेल नेपाल पुनः सुरु हुन थालेकाले धेरैमा रेल कस्तो हुन्छ भन्ने कौतूहलता पनि रहेको छ। यस्तो रेलको बोगीभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। ती तस्बिरहरूले बोगीको भित्री डिजाइन आकर्षक रहेको देखाएको छ। यी तस्बिरहरू रेल विभागका महानिर्देशक बलराम मिश्रले आफ्नो फेसबुकमा सार्वजनिक गरेका हुन्। रेलको बाहिरी आवरणमा नेपालको राष्ट्रिय झण्डामा रहेको रङहरूको संयोजनमा तयार भएको देखिन्छ। नेपालको आफ्नै रेल बिहिबार साँझ नेपालको सीमा नजिकै जयनगर आइपुगेको हो। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालन हुने उक्त रेल शुक्रबार नेपाल आइपुग्नेछ। भारतमा केही समय पहिले नै निर्माण भइसकेकाले रेल शुक्रबार नेपाल आइपुग्ने रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिएका छन्। जयनगर आइपुगेको रेललाई हेर्न घुइँचो लागेको थियो। जलेश्वर हुँदै रेल जनकपुर आएपछि परीक्षण र कमिसनिङको काम हुनेछ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले शुक्रबार 1 बजेसम्म नेपालमा रेल आइपुग्ने जानकारी दिएका हुन्।
आज यो फोटो सामाजिक सञ्जालमा धेरै भाइरल हुन पुगेको छ। ट्रेन पनि हाई क्वालिटीको हुनेछ र सिटहरू हेर्ने तपाईँहरू आफै हेर्नु, ट्रेनको इन्जिनहरू, ट्रेनमा राम्रो व्यवस्था दिनेछ। स्टाफहरू 20 जना 30 जना राखिनेछ र घन्टा घन्टामा ट्रेनको टोयलेटहरू क्लिन गर्ने भनिएको छ। ट्रेनमा राम्रो खानेकुराहरूको पनि व्यवस्था गर्ने भनिएको छ, जस्तो कि Nepali food, momo, chowmein.
Nepal railway कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले शुक्रबार 1 बजेसम्म नेपालमा रेल आइपुग्ने जानकारी दिएका हुन्। उनका अनुसार परीक्षणबाट राम्रो रहे मात्रै त्यसलाई स्वीकार गरिनेछ। भोलि शनिबार भारतीय पक्षले नेपाललाई ट्रेन सेट हस्तान्तरण गर्नेछ। औपचारिक कार्यक्रममा सहभागी हुन महाप्रबन्धक भट्टराई र रेल विभागका कर्मचारी जनकपुर गएका छन्। नेपालले चेन्नईको कोंकण रेलवे कर्पोरेसनलाई दुईवटा ट्रेन सेट अर्डर गरेको थियो।
गत वर्ष नै अर्डर गरिएका दुवै ट्रेन सेट कम्पनीले तयार पारेको थियो। सीमापारी बिहारको हाजीपुरमा ल्याएको ट्रेन भित्र्याउनु अघि विभागले तयारीका निम्ति समय माग गरिरहेको थियो। यो रेल असोजदेखि सञ्चालनमा ल्याउने तयारी रहेको छ। जनकपुर जयनगर खण्डमा चलाउन लागेको रेल अत्याधुनिक इलेक्ट्रोनिक सिस्टमको हो। नेपालले करिब 86 करोड रुपैयाँमा 2 सेट डेमु ट्रेन खरिद गरेको हो। रेल आइपुगेपछि जयनगरमा राखिनेछ। दिनभर सञ्चालन गरेर राख्नका लागि जयनगरमा पार्किङ स्टेसन बनाइएको भट्टराईले जानकारी दिएका छन्। रेल सञ्चालनका लागि कम्पनीले 129 जना सहायक प्राविधिक सहितको अनलाइन आवेदन खुलाइसकेको छ। यस खण्डमा रेल सञ्चालनका लागि 226 जना जनशक्तिको आवश्यकता छ। तत्कालका लागि 129 जना भर्ना गर्न लागि हो। भट्टराईले 129 जनाले काम गर्दै जाने र बिस्तारै बाँकी पदपूर्ति हुने बताउँछन्। प्रशासनिक र प्राविधिक सहयोगी कर्मचारी भर्ना गर्न लागि हो। मुख्य प्राविधिक कर्मचारी भारतबाट ल्याउन लागि छ। 26 जना प्राविधिक भारतबाट आउँदैछन्। यसका लागि कम्पनीलाई नेपाल सरकारले स्वीकृति दिइसकेको छ। भारतीय पक्षलाई कर्मचारी उपलब्ध गराइदिन कम्पनीले पत्राचार समेत गरिसकेको छ। 2 वर्षपछि नेपाली इन्जिनियरहरू पनि रेल सञ्चालनका लागि तयार हुनेछन्। त्यसपछि भारतीय कर्मचारीलाई फिर्ता पठाइनेछ। दशैं अघि नै रेल सञ्चालनको तयारीमा कम्पनी जुटिरहेको छ। क्रस बोर्डर रेल सञ्चालन गर्न भारतसँग रेलवे सेवा सम्झौता गर्नुपर्छ। रेल मर्मतका लागि समेत सम्झौता गर्न बाँकी छ। रेल उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले आफै गर्नेछ। जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग भारतले आर्थिक र प्राविधिक सहयोगमा निर्माण गरिदिन लागेको छ।
केपी बाले नेपालमा पानी जहाज चलाउँछु भन्थे, तर ट्रेनसम्म त ल्याए।
जयनगरदेखि जनकपुर करिब 34 किलोमिटर रेलमार्ग तयार भइसकेको छ।
Thank you friend, watch my video. Don't forget to subscribe my channel and next time अझ राम्रो राम्रो भिडियो ल्याउँछु क्वालिटीको साथमा। Thank you.